दुर्गम क्षेत्रहरूमा यसले अभाव हुन नदिने गरी सुपथ मूल्यमा उपलब्ध गराएको छ। त्यसको यो सराहनीय पक्ष हो। त्यसका अतिरिक्त यसले अझ आफूलाई त्यही अहिलेका वस्तुहरूको अभाव हुन नदिन थप यसले आफ्नो योजना, आफ्नो व्यावसायिकताको वृद्धि गर्नुपर्ने आवश्यकता छ। मन्त्रालयको हाम्रो सुधार कार्ययोजनाभित्र यसको व्यावसायिकताप्रतिको अझ यसलाई विस्तार गर्ने, यसले अझ सेवा प्रवाहमा यसलाई व्यवस्थित गर्ने कुरामा मन्त्रालयले आवश्यक व्यवस्था गरेको छ। सरकारले मैले अघि पनि भने हाम्रो मन्त्री परिषदको बैठकबाट यसलाई आजको चिनीको आपूर्तिलाई सहज बनाउनको लागि 50% भन्सार शुल्क घटाएर साल्ट ट्रेडिङलाई दिएको छ। यसले चाँडो उपलब्ध गराउनु पर्यो। त्यसमा सरकारले अलिक विश्वास गरेरै खाद्य व्यापार कम्पनी र साल्ट ट्रेडिङलाई गरेको छ। त्यो खालको विश्वसनीयता यसले चाँडै अभाव हुन नदिन वस्तुको उपलब्धता जसरी अहिले हामीले यो खास गरिकन चाडपर्वलाई ध्यानमा राखेर सुपथ मूल्यका पसलहरू सञ्चालन गर्ने भनेको छौँ। त्यसमा खाद्य व्यापार कम्पनी र साल्ट ट्रेडिङ दुइटैलाई मन्त्रालयले जिम्मेवारी दिएको छ। त्यसमा हामी असोज 7 गतेबाट यो सुपथ मूल्यका पसलहरू देशभरि 42वटा जिल्लामा त गर्ने गरेको छ। त्यसका अतिरिक्त सहरहरूमा पनि हामीले सुपथ मूल्यका पसलहरू झन्डै चामलमा 5 रुपियाँ को मूल्य घटाउने, चिनीमा, दालमा, चिउरामा, गहुँमा, मैदामा लगायतका अत्यावश्यक वस्तुमा हामीले मूल्य समायोजन गरेर आम उपभोक्ताहरूलाई सहज रूपमा उपलब्ध गराउने, गुणस्तरीय वस्तु उपलब्ध गराउने, त्यसको सहज आपूर्ति गराउने कुरामा साल्ट ट्रेडिङलाई दिएको छ। अहिले त्यस्तो हुँदैन। हामीले समयमै यसलाई अहिले व्यवस्थापन गर्न सरकारले आवश्यक निर्णय गरेको छ। मन्त्रालयले त्यसको तयारी पनि गरेको छ। अहिले चाहिँ अभाव, कृत्रिम अभाव सिर्जना गर्ने गरी जसरी यहाँ चाहिँ स्टोरेज गरेको अवस्था छ, त्यसलाई पनि हामीले बजार अनुगमन गरेका छौँ। अनुगमनबाट थुप्रै चाहिँ तपाईँको गोदामहरू सिज गरेको स्थिति पनि छ। त्यसैले यतिखेर मूल्यवृद्धि पनि हुँदैन। हामी अहिलेको मूल्य समायोजन गर्ने गरी त्यो हुँदैन।
अनि कृत्रिम अभाव देखाएर मूल्यवृद्धि गर्ने नियत छ नि त।
त्यो नियत भए पनि त्यसलाई सरकारले असफल पार्छ। हामीले अत्यावश्यक वस्तुको सहज उपलब्धता त्यसलाई हामी ग्यारेन्टी गर्छौँ, अभाव हुन दिँदैनौँ, उपलब्धतामा कमी हुने छैन, गुणस्तरीय वस्तुको सहज आपूर्तिलाई हामी ध्यानमा राख्छौँ। त्यसरी कृत्रिम अभाव, अखाद्य वस्तु, मिसावट जस्ता कुराहरूलाई सरकारले नियन्त्रण गर्छ, कारवाहीको दायरा। अहिलेको बजार मूल्यलाई हामी समायोजन गर्छौँ। साल्ट ट्रेडिङ र खाद्य व्यापार कम्पनीबाट प्राप्त हुने वस्तुहरूमा चामलमा 5 रुपियाँ, दालमा 5 रुपियाँ, चिनीमा त्यसै गरी अहिलेको बजार भने 107 छ, त्यसलाई पनि हामी घटाउने तहमा चाहिँ हाम्रो योजना बनाइरहेका छौँ।
त्यो चाहिँ सुपथ मूल्यको कुरा आयो।
मलाई एउटा कुरा चाहिँ के भन्छु भने वस्तुको अभाव हुन दिइँदैन, सहज उपलब्धता, गुणस्तरीय वस्तुको आपूर्तिलाई हामी व्यवस्था।